बढ्दो सवारी चाप व्यवस्थापन र दुर्घटना न्यूनीकरणका लागि 4 लेनमा स्तर उन्नति गरिएको कोटेश्वर सूर्यविनायक सडक खण्डमा दुर्घटनाको संख्या बढेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार गत श्रावणदेखि माघ महिनासम्म यो सडक खण्डमा 378वटा दुर्घटना भएका छन्, जसमा 12 जनाको मृत्यु भएको छ भने 14 जना गम्भीर घाइते र 260 जना सामान्य घाइते भएका छन्। 4 लेनको सडकमा ट्राफिक प्रहरीले गतिको तीव्रता अनुसार सार्वजनिक, निजी तथा मालवाहक सवारी साधन गुड्ने लाइन समेत छुट्याएको छ। तर पनि न सवारी चालकले सडकको मापदण्ड पछ्याएका छन्, न ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि चलाएको अभियान नै सार्थक देखिएको छ। महाशाखाका अनुसार धेरैजसो गम्भीर दुर्घटना बिहान तथा बेलुकीको समयमा हुने गरेको छ। दिउँसो सवारी चापका कारण सवारी साधनको गति कम हुने तर बिहान बेलुकी खुला सडकमा गतिको तीव्रता बढ्ने भएकाले दुर्घटनामा कमी नआएको हो।
सडकमा दुर्घटना बढ्नुका केही कारणहरू छन्। त्यसमा मुख्यतया फराकिलो सडकमा चलाउने चालकको ज्ञानको अभावले गर्दा दुर्घटना भएको देखिन्छ। तीव्र गतिमा सञ्चालन गर्ने र लेन आफू खुसी परिवर्तन गर्ने, जुन कुरो सम्भव रहँदैन। आफू खुसी लेन परिवर्तन गर्न पाइँदैन। आफूले लेन परिवर्तन गर्दाखेरि साइड लाइट, साइड मिररको प्रयोग गर्ने, तोकिएको गतिमा सवारी साधन चलाउने, लेफ्ट ओभरटेक नगर्ने, जिगज्याग नगर्ने यदि गरिएको खण्डमा दुर्घटनाहरू हुने सम्भावना न्यून रहन्छ र सुरक्षित यात्रा रहन्छ।
7 किलोमिटर सडक खण्डमा सवारी साधनले तीव्रताका साथ एकले अर्कालाई उछिन्ने होडमा दुर्घटना निम्त्याउने गरेका छन्। तोकिएको स्थानमा बाहेक जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने अर्को समस्या हो। पैदल यात्रुका लागि बाटो काट्न पाएक पर्ने स्थानमा जेब्रा क्रसिङ नहुनु, जडान गरिएका ट्राफिक लाइटले काम नगर्नु, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सडकमा सवारी चलाउने ज्ञान चालकलाई नहुनुले सडक असुरक्षित बनेको सर्वसाधारण बताउँछन्।
हामी रुल्समा कोही पनि चलेकै छैन एउटा कुरा। अनि सेकेन्डली यो पार्ट जुन कोटेश्वरदेखि भक्तपुरको वे चाहिँ यस्तो छ कि एकदमै धेरै म्याक्सिमम जाम हुन्छ होइन। अब त्यसमा पनि हामी रङ वे धेरै नै लिइरहेको हुन्छौँ, विशेष गरी सानो सानो गाडीहरूले।
कहाँनिर यो के भने जेब्रा क्रस छ, कहाँनिर गाडी रोक्नुपर्ने, कहाँ द्रुत गतिमा चलाउनु पर्ने, अनि कहाँनिर कम स्पिडमा चलाउनु पर्ने, कहाँ केही छँदै छैन।
ठाउँ ठाउँमा क्रसिङहरू राम्रो भएन, क्रसिङ गर्ने ठाउँहरू किनभने यति टाढा टाढा क्रसिङ छ, यहाँको मान्छेलाई क्रस गरेर उहाँ तल पुग्नुपर्छ होइन, जडीबुटी पुग्नुपर्छ, त्यहाँबाट फेरि उहाँ लुकुनथली पुग्नुपर्छ भन्दा क्रसिङको त्यो सिस्टम राम्रो भएन। राम्रो कुरो के हुन्थ्यो भने ठाउँ ठाउँमा चाहिँ ओभरहेड ब्रिज अर अन्डरपास एउटा त्यो भयो भनेदेखि राम्रो हुन्थ्यो।
रोड सेफ्टीको बारेमा चाहिँ थाहा नहुनाले गर्दाखेरि चाहिँ तपाईँको त्यसले गर्दाखेरि चाहिँ मेनली त्यो पनि एउटा कारण हो एक्सिडेन्ट हुनु।
फराकिलो सडकको व्यवस्थापन गर्न नसक्नु अर्को समस्या हो। सवारी चाप, टाइम कार्ड लागू नहुनु, ट्राफिक नियमप्रति सडक प्रयोगकर्ता सचेत नहुनु तथा मादक पदार्थ सेवन गरेर सवारी साधन हाँक्नुले पनि दुर्घटनाको दर बढेको ट्राफिक प्रहरीको भनाइ छ, जसबाट ख्याल ख्यालमै पछिल्लो 5 वर्षको अवधिमा 100 भन्दा बढीको ज्यान गइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।